डाक्टर, तपाईँ भित्रै हुनुहुन्छ हैन?
तिमी ठिक छौ हैन? छिटो छिटो छिटो।
बिस्तारै बिस्तारै
के भएको होला नि आलापलाई?
सरगम बस न, टेन्सन नलिऊ।
के भयो? आऊ बस, नआत्यौ न।
हस्, हुन्छ।
अरे आलाप,
तिमी ठिक छौ?
म ठिकै छु त सर।
ठिकै रहेछ।
के नै भनेर आएको, मलाई झन्डै हत्या। It's fine, उसलाई के भएको छैन।
तर डाक्टर साहब, ऊ किन फेन्ट भएको?
नयाँ स्याक्सोफोन पाएछ, नरमदेखि बल निकालेर बजायो, स्ट्रेस भएको। Don't worry, आत्तिनु पर्दैन। He's okay.
Thank you doctor.
जाउँ आलाप।
नचल्न फेरि बिरामी छु है म, फेरि ढल्दिउ।
कस्तो अत्याएर
By the way,
yes
yes doctor,
एउटा फ्री मेडिकल चेकअपको अफर छ, एनीबडी इन्ट्रेस्टेड?
म जान्छु, म सिनियर हो।
चुप लाग तिमीहरू, कोही पनि जाँदैन। डाक्टर साहब, आलापलाई चाहिन्छ, आलाप जान्छ।
सरगम, मलाई के भएको छ र? म किन चेकअप गर्नु?
त्यसो भए म गराउँछु डाक्टर साहब।
चुप लाग। डाक्टर साहब, आलापलाई चाहिन्छ, आलापलाई जरुरी छ, तपाईँ फर्म दिनुहोस् न।
डाक्टर साहब, एक्चुली युएसमा चेकअप एकदमै एक्सपेन्सिभ छ, मलाई गराउनु छ फुल बडी चेकअप, मिल्छ?
ओके हुन्छ, तर तपाईँको चाहिँ फुल चार्ज लाग्छ।
हुन्छ, no problem.
By the way, तिम्रो आफन्तहरू को को छ? I mean तिम्रो रिलेटिभ्स।
यिनीहरू नै हुन् मेरा आफन्त भने पनि जे भने पनि। बाबा आमाले एक्कासी छोडेर गएपछि मेरा आफ्नाहरू भनेको मेरा साथीहरू नै हुन्।
भोलि दुवैजना मेडिकल चेकअपको लागि टाइममा पुग्नु होला। ओके?
हस्, thank you doctor.
Thank you doctor.
Okay, bye bye.
तिमी त ओ my गडै छौ, किन चेकअप गर्नु पर्यो?
कस्तो माया लाग्यो आज।
कस्तो हताको आलाप तिमीले हामी सबैलाई।
मैले एउटा पेसेन्ट पठाइदिएको छु। हजुर, आलाप हो नाम। उसको सबै टेस्टहरू लेखिदिएको छु मैले। त्यसको सम्पूर्ण मेडिकल रिपोर्ट्स, त्यसको बिल समेत पठाइदिनुहोस्। यहाँ।
डाक्टर, आलापलाई सबै ठिक छ नि?
या, ठिकै छ।
अघि हजुरले आलापको आफन्त सोध्नु भएको थियो, सबै म नै हुँ।
ओके।
पर्सि हाम्रो चेकअपको बिल पनि म नै तिर्छु, हामी दुवैजनाको।
हुन्छ।
उसको रिपोर्ट, हामी दुवैजनाको रिपोर्ट सँगै राखिदिनु है, म लिन आउँछु है डाक्टर।
हुन्छ।
पर्सि लिन आउँ?
पर्सि हुन्छ, पर्सि यही टाइममा आउनु नि त।
हस्, thank you doctor.
Welcome.
Reports लिन मै आउँछु है डाक्टर।
हुन्छ।
Thank you.
Okay.
यो मेरो रिपोर्ट हो?
हाम्रो रिपोर्ट हो।
ए
हेर आलाप, जेको डर थियो त्यही भयो।
के भयो? मलाई के प्रब्लम छ र?
होइन, तिम्रो त सबै क्लियर छ, प्रब्लम त मलाई रहेछ आलाप।
के?
मलाई एउटा अनौठो रोग लागेको रहेछ जसको ट्रिटमेन्ट युएसमा मात्रै सम्भव छ। आलाप, मसित साथी हिँड न हुन्छ?
म I mean मै किन जानुपर्ने निशा?
आलाप, मेरो ड्याड आफ्नो बिजनेसमा बिजी हुनुहुन्छ। अन टप अफ that तिमी त मेरो बेस्ट फ्रेन्ड। म युएसबाट यहाँसम्म तिम्रो लागि मात्रै आएको। के तिमी मेरो लागि केही दिन जान सक्दैनौ?
त्यो त हो निशा, तर मसँग भिजा पासपोर्ट केही छैन। फेरि म यो सब चटक्क छोडेर जान पनि त सक्दिनँ निशा।
तिम्रो कागज पत्र सबै म मिलाइदिन्छु आलाप। हेर आलाप, मेरो जिन्दगीको भरोसा छैन। म यसरी यहाँ अकालै मरे भने तिमीलाई ठुलो पाप लाग्छ।
तिमीलाई केही हुँदैन निशा, तिमीलाई केही हुँदैन। तिमी नआत्त्यौ न, नडराउ बस।
Alap, please please help me Alap. यति सानो हेल्प गर्दैनौ तिमी?
तिमी त्यसै आत्तिरहेछौ, केही पनि हुँदैन तिमीलाई, केही हुँदैन। हेर, आफ्नो काममा फोकस गर, पढाइमा फोकस गर, केही पनि हुँदैन तिमीलाई।
एक्सक्युज मी, तिमीहरूको फाल्तु गफ सक्यो भने म आलापसँग एकछिन कुरा गर्न सक्छु?
स्योर, आऊ सरगम। आलाप, मैले जे भनेको छु त्यो कुरा चाहिँ विचार गर्नु है, अनि मलाई ल नै भन्नु है प्लिज।
के कुरा गरेको त्यस्तो?
त्यस्तो केही होइन।
के को जवाब मागे कि उसले?
बिचारी समस्यामा छ, केही अनौठो रोग लागेको छ भन्दै थिए बिचारी।
बिचारी? अब ऊ बिचारी भइसके, कुरा यहाँसम्म पुगिसक्यो।
अब यो वायत कुरा गरेर मलाई इरिटेट नगर प्लिज।
अब म बोल्दा तिमीले इरिटेट हुन थालिसक्यौ? अब यस्तो कुरा गर्यो भने म मरिदिन्छु है।
जो पनि मर्ने कुरा मात्रै गर्छ यार।
म मर्दिउँ, म साँच्चै मर्दिउँ।
अब मर्ने मान्छेले म मर्दिउँ भनेर पर्मिसन लिएर मर्छ होला नि।
तिमीले मलाई मर भनेको? साँच्चै मर भनेको?
दङ्ग्याएको हेर न।
Good bye. अब हेर म के गर्छु।
सरगम,
मलाई मर भनेको उसले?
ओ सरगम, नाकको टुप्पामै छ के उसको रिस पनि।
कस्तो मलाई मर पो त भन्दो रहेछ त।
यति सानो कुरामा पनि सरगम नरिसाउ न।
अब हेर म के गर्छु। अर्को भेटेपछि मलाई छोडेको तिमीले।
कस्तो केटी, तिमीसँग जिस्की पो रहेको थियो त म मेरो डल्ली।
अब हेर म के गर्छु। मलाई पनि चाहिँदैन।
नरिसाउ न तिमी पनि।
कति सताउँछ यसले आलापलाई। आलाप मसँग अमेरिका जानै पर्छ।
मलाई मर भनेको होइन? अब हेर म के गर्छु।
सरगम,
म मर्दा तिमी खुसी हुन्छ होइन? म मरिदिन्छु अनि तिमी जोजोसँग जे जे गर्नु मन लाग्छ तिमी गर।
तिमी कस्तो,
जिउँदै त म यो सबै हेर्नु सक्दिनँ, सहन पनि सक्दिनँ।
हे भगवान यो ए सरगम, सरगम, सरगम ढोका खोल।
गुड बाई आलाप।
सरगम, तिमी यो नचाहिँदो नाटक नगर प्लिज। सरगम, के गर्ने? अय्या, कस्तो के तिमी? ढोका खोल त तिमी, नखोल्ने हो यसको त। सरगम, लौ, हे भगवान, के गरेको यो केटीले? झुन्डिने ट्राई गर्यो भने त के गरौँ? सरगम, के गरेको यो? त मैले त्यस्तो भन्न खोजेको होइन हौ। तिमी त्यहाँ झुन्डिने ट्राई पनि नगर त प्लिज। यो केटीले त मलाई मार्छ होला। सरगम, पासो छोटो भयो।
मर्ने त अरू तरिका पनि त छ नि। पिक खाएर मर्न सक्छु, हाम फालेर मर्न सक्छु, मर्न त मर्छु मर्छु।
मर्ने मर्ने नै।
अँ
सरगम, मेरो माया लाग्दैन तिमीलाई?
लाग्दैन, यति पनि लाग्दैन। पटक्के। के भयो तिमीलाई?
ए, यत्रो सानो पलबाट साप जस्तो घिस्रेर पस्दा अनि यो भुइँमा भ्यागुत्ता जसरी पछारिँदा अय्या कहाँ लाग्यो लाग्यो नि, कस्तो दुख्यो यहाँ।
कसरी लाग्यो? खै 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 खै,
माया लाग्छ
लाग्दैन लाग्दैन लाग्दैन।
सरगम।
यो जन्म त हाम्रो लागि छोटो हुन्छ जस्तो लाग्छ। भनिदेऊ न मेरी माया तिमीलाई कस्तो लाग्छ, हो तिमीलाई कस्तो लाग्छ।
घाम जुन साक्षी राखी भनिदिन्छु मेरो माया। सबै जुनी तिम्रै लागि, सबै जुनी तिम्रै लागि, जन्म लिऊ जस्तो लाग्छ, जन्म लिऊ जस्तो लाग्छ। सुन्छु माया पिरतीमा बाधा पनि हुन्छ रे, फुलै फुलको बाटोमा काँडा पनि हुन्छ रे, काँडा पनि हुन्छ रे।
हाम्रो माया नरोकिने बग्ने खोला जस्तो लाग्छ।
हाम्रो माया गुन्जिरहने गीत हुन्छ जस्तो लाग्छ। भनिदेऊ न मेरो माया, भनिदेऊ न मेरो माया, तिमीलाई कस्तो लाग्छ, तिमीलाई कस्तो लाग्छ।
May I come in uncle?
Come in.
सन्चै हुनुहुन्छ
अँ, म ठिक छु।
अङ्कल? म सबैको भलो होस् भनेर एउटा कुरा गर्न आएको।
यो सरगम र आलापको सम्बन्ध जुन ठाउँमा पुगेको छ नि, त्यसले न आलापलाई भलो हुन्छ, न सरगमलाई, न त तपाईँलाई नै।
त्यो म बुझ्छु, तर तिमीले भन्न खोजेको के?
सरगम त्यति मच्योर्ड भइसकेकी छैन, जीवनको यथार्थ बुझेकी छैन, समाजमा आफ्नो इज्जत र प्रतिष्ठा कस्तो हुनुपर्छ केही पनि बुझेकी छैन। सरगम एउटा अँध्यारो बाटोमा पाइला सार्दैछ। सके रोक्नुहोला, सके मात्र होइन, हजुरले रोक्नै पर्छ।
निशा,
हजुर,
म एउटा कुरामा स्पष्ट भइनँ। तिमी यो आलाप र सरगमलाई छुट्याउने जुन कोसिस गरिरहेकी छेउ नि, त्यो के को लागि गरिरहेकी छेउ? आलापको लागि? सरगमको लागि? मेरो लागि त अवश्य पनि होइन।
सायद मेरो आफ्नो लागि। के तपाईँ आफूले प्रिन्सेस जसरी हुर्काएकी छोरीलाई यस्तो दुखी देख्न चाहनुहुन्छ? सक्नुहुन्छ?
तिम्रो सोच र तिम्रो बाबाको सोच एउटै रहेछ। I like it. Artist life is miserable life. ठिक छ, go ahead, I'll support you.
कलाकारको जीवन हर पल सृजनाको पल हुन्छ। त्यसैले युगले साँच्ने भनेको नै कलाकारलाई हो। तिमीहरू गाउँ गएर नेपाली वाद्य सामग्रीहरू जम्मा त गर्यौ, तर त्यो काम अझै पुरा भएको छैन। आलाप, तिम्रो बाबाको पुण्यतिथि पारेर हामी एउटा यस्तो ठुलो कार्यक्रमको आयोजना गरौँ जुन कार्यक्रम ऐतिहासिक, सबैको आँखा खुल्ने, सम्मानजनक र अविस्मरणीय कार्यक्रम बनोस् न।
सर,
के सोच्यौ आलाप?
म त यति एक्साइटेड भएँ कि सोच्दै थिएँ नाम के राखौँ भनेर। Any idea?
म भनौँ, सर्जकहरूको सम्मान, Tribute to the Legends.
Yes.
कति राम्रो नाम बन्यो, फेरि भन त।
Tribute to the Legends, सर्जकहरूको सम्मान।
सम्मान। The best title.
Yes. यार, यो त साँच्चै राम्रो आइडिया पो भयो त। यो प्रोग्राम त धेरै इमोसनल हुने भयो।
यदि यो कार्यक्रम हामीहरू सबैले सोचेको जस्तै भयो भने हामीहरू सबैको सुनौलो भविष्य हुन्छ, गोल्डन फ्युचर।
हामीहरूको काँधमा अब ठुलो जिम्मेवारी आएको छ। प्लिज अब हामीहरू सबजना मिलेर पुरा मन लगाएर यसलाई ऐतिहासिक बनाउनु पर्छ। This must create history.
भनेपछि यो कार्यक्रम ओ my God नै हुने रहेछ र ओ my God नै हुनुपर्छ।
निशा, मैले त्यस केस बारेमा सबै इन्क्वायरी गरेँ। त्यो केसको फाइल त बन्द भइसकेछ।
बन्द रे? कसले बन्द गरेछ त्यो फाइल?
आलापले नै बन्द गरेछ। सायद उसलाई कानुनी झमेलादेखि वाक्कै भएर होला।
त के अब त्यो व्यक्ति स्वतन्त्र रूपले घुम्छ?
घुमिरहेकै होला। त्यो रात उसलाई कसैले देखेन रहेछ अनि अरू कुनै प्रमाणहरू पनि भेटाएन रहेछ। त्यसैले
त अब के त्यो केस रिओपन हुँदैन?
हुँदैन। यसको कानुनी प्रक्रिया धेरै लामो छ।
सायद अब समय आयो, मैले सरगम र आलापलाई सबै कुरा भन्नै पर्छ।
ओके गाइस, अब हाम्रो कार्यक्रमको डिजाइन अनुसार एकापट्टि वेस्टर्न म्युजिक, अर्कोपट्टि हाम्रो ट्रेडिसनल म्युजिक। पहिले हामी फरक फरक, पछि कम्बाइन रिदममा गर्छौँ, त्यसपछि हामी फ्युजन बजाउँछौँ।
हामी हाम्रो प्रोग्राम इस्टर्न रिदमबाट सुरु गर्छौँ। 4 बार इस्टर्न रिदम जान्छ, then back to western rhythm 4 bar. Okay, मेरो काउन्ट अनुसार सुरु गरौँ है त। 1 2 3 4 3 4।
फिल्मको पोस्टर जस्तो पोज भयो।
Serious guys, serious.
ए यो आलाप त अनि जिस्किने। सिरियस भनेपछि सिरियस, ओके?
अय्या नचल न।
हे निशा, आऊ आऊ आऊ, welcome welcome Welcome.
Hey Nisha, आऊ आऊ।
अरे
आज कताबाट?
हाई
निशा आएछ नि। हेलो निशा, कस्तो छौ?
कामकै टाइममा आइपुगेछौ त।
हाई,
ओइ निशा, तिम्रो काम टिकट टिकट।
अब यो टिकट बेच्ने काम चाहिँ तिम्रो है निशा।
तिमीले एउटा बेच्न खोज्दा 10वटा मागिहाल्छन् नि।
ठिक छ, म तिमीहरूको टिकट्स पनि बेचिदिन्छु र स्पोन्सर्स पनि खोजिदिन्छु, तर एउटा शर्तमा।
कस्तो सर
आलापले यो प्रोग्राममा स्याक्सोफोन नबजाओस्।
किन?
के
अब मलाई मन पर्दैन। आलापलाई यो प्रोग्राममा इन्भल्भ नगर, बाँकी सब ठिक छ। आलापले कहीँ जानुपर्छ मसित, त्यही भएर उसले यो प्रोग्राममा स्याक्सोफोन बजाउँदैन।
तिमीले के भन्नु खोजेकी हँ? आलाप तिम्रो पर्सनल प्रपर्टी हो कि बाउको सम्पत्ति कि नोकर? बजा भन्दा बजाउने, नबजा भन्दा नबजाउने, के सोचेको तिमीले हँ? आलाप, तिमी बोल्नु सक्दैनौ?
निशा, के भयो तिमीलाई? मैले स्याक्सोफोन बजाउँदा के प्रब्लम भयो तिमीलाई?
त के तिमी मसँग जाँदैन हो?
जान्न, म यो प्रोग्राम छोडेर कोही पनि जान्न। यो हाम्रो फ्युचर बनाउने प्रोग्राम हो।
त्यो मैले दिएको स्याक्सोफोनले तिमीहरू आफ्नो फ्युचर बनाउन लागेको? खोसेर लग्यो भने नि।
थुक्क थुकेको थुक चाट्ने, दिएको चिजको बेइज्जत गर्ने, पैसाको कत्रो घमण्ड तिमीलाई।
यसलाई त यस सर, बस।
निशा प्लिज, तिमी
लौ तिम्रो स्याक्सोफोन राख,
आलाप, मैले त्यस्तो भन्न खोजेको। आलाप प्लिज, मैले त्यस्तो भन्न खोजेको।
बस। अब नबोल, म तिमीसँग कहीँ पनि जान्न। अब तिमी जान सक्छौ यहाँबाट। र सुन, आइन्दा फर्केर कहिले पनि नआउनु यहाँ, प्लिज।
आलाप,
आजदेखि हाम्रो केही रिलेसन छैन, बस। अब जान्छस् कि घोक्राएर पठाइदिउँ?
सरगम प्लिज, के गरेर?
हँ?
निशा अहिलेलाई तिमी गइदेऊ प्लिज।
ओके,
होइन, के हो यो?
यार, सेक्सोफोन त लग्यो त, खत्तम भयो यार।
सब गडबड भयो।
के भएको यो निशालाई?
ऊ बौलाइसकी, पागल भइसकी, बौलाइसकी ऊ।
म बौलाकी छैन, त्यो आलाप पो स्वार्थी निस्क्यो त। ऊ मसँग जानै पर्छ।
यो सब प्रोग्रामपछि कुरा गरौँ न, हामी सम्झाउँछौँ आलापलाई, किनकि आलापको त्यो स्याक्सोफोन नै हाम्रो प्रोग्रामको मुटु हो, ब्याकबोन हो, बुझ न यार।
मैले मागेको हो, उसले आफै मेरो बेइज्जत गरेर फर्काएको होइन? त्यही भएर फिर्ता माग्न पनि ऊ आफै आउनुपर्छ। अनि के सरगमले आलापलाई पेवा सम्झेकी छे? आलाप जति सरगमको हो त्यति नै मेरो पनि हो।
निशा, तिमी आलापलाई सरगमबाट खोज्न खोज्दैछौ, त्यसो नगर। उनीहरू एकअर्का बिना एक पल पनि बाँच्न सक्दैनन्।
म पनि त मैले सरगमकै लागि भनेको हो। आलाप मसँग अमेरिका जानै पर्छ।
जहाँसम्म म जान्दछु आलाप अमेरिका जाँदैन। तिमी जिद नगर।
उसको मनमा मेरो लागि अलिकति पनि माया छ भने ऊ मसँग अमेरिका जानै पर्छ, अनि मात्रै सबैको भलो हुन्छ, मेरो, आलापको अनि सरगमको पनि।
ठिक छ, यो सब डिस्कस पछि गरौँला। मैले भनिहालेँ नि, यो प्रोग्रामसम्मको लागि।
प्रोग्रामसम्म पर्ख्यो भने मलाई धेरै ढिलो हुन्छ, म त बिरामी छु नि। तिमीहरू मलाई हेल्प गर्दैनौ? प्लिज आलापलाई मसँग पठाइदेऊ।
सरी निशा, हामी सबै फ्रेन्ड छौँ, त्यो ठिक छ, तर सरगम र म बेस्ट फ्रेन्ड हौ।
सो ठिकै छ, अब आलापलाई फकाएर मसँग पठाउन सक्छौ भने पठाऊ, नत्र सोचिहाल। म आलापलाई यो प्रोग्राममा स्याक्सोफोन बजाउन दिन्न, एन्ड that's final.
Kesar, अब कसरी गर्ने यो कार्यक्रम?
आलाप, तिमीले आफ्नो नयाँ स्याक्सोफोन पाएपछि त यो बडालाई बिर्स्यौ होइन?
त्यस्तो होइन बडा, म त्यो कार्यक्रममा रात दिन लागेर खटिरहेको थिएँ, समय नपाएरै हो। तर
हाँबाट निशाले स्याक्सोफोन दिएकी थिए नि, फुर्क्क भएको थियो, खोसेर लगी नि, ठिक्क पर्यो।
जे भयो राम्रो भयो। आलाप, तँ नआउँदाखेरि र यो स्याक्सोफोन नबज्दाखेरि कस्तो खल्लो लाग्थ्यो। हुन पनि हो, वादक बिना साज अधुरो, साज बिना वादक अधुरो। छोरी, मैले तिमीलाई एक दिन भनेको थिएँ, म मरेपछि यो स्याक्सोफोन पनि मसितै दफनाइदिनु भनेर। ल आलाप, सम्हाल, यो साज बजिरहोस् युगौँ युग। म मरेर गए पनि, तँ मरेर गए पनि सम्हालेर राख्नु ल, मेरो आखिरी निशानी सम्झेर।
हँ? अरे स्याक्सोफोन? आलाप?
ओ my गडै गरे। अब चाहिँ केही होला होला जस्तो छ है केटाहरू।
सरगम सरगम हाम्रो स्टेप गरिहालौँ न त यो वाला।
कुन स्टेप?
ए के गरेको तिमीहरूले? फेरि नाटक सुरु भयो तिमीहरूको। ए आलाप,
ओके सर भन के भयो?
ए भएन नि यार,
कस्तो लडाएको मलाई? किन लडाएको?
दुख्छ, नहान
कस्तो दुख्यो?
जहिले नाटक गर्छ।
किन किन छोडेको मलाई?
दुख्छ बाबा, मलाई दुख्छ
छोडो
कस्तो
सरगम,
उसलाई!
दुख्यो?
दुख्छ।
Don't touch him! आलापलाई हात नलगाऊ। Don't touch him!
यो त अति भयो। म मेरो आलापसँग जेसुकै गरौँ तिमीलाई के हो? तिमी को हो हाम्रो बिचमा छिर्ने?
कोही न कोही त हो म आलापको। केही नभए पनि साथी त हुँ। आलापको जिउमा कसैले नि हात लगाउँदैन, कसैले नि पिट्दैन उसलाई,
किन?
किनकि म सहन सक्दिनँ।
Nisha, I want you.
Alap सुन न,
ए कस्तो
एक्सक्युज मी।
के भएको यो निशालाई फेरि?
हात उठ्नु पनि बेर छैन।
सरगम, तिमीहरूलाई मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ।
मिसअन्डरस्ट्यान्डिङ भएको छैन, तर हुनु बेर पनि छैन। तिमी यहाँबाट गइहाल, नत्र तिमी तहमा झर्नु बेर पनि लाग्दैन। Just go away.
आलाप, तिमी त मेरो कुरा सुन्न सक्छौ नि। हेर, तिम्रो पासपोर्ट, भिजा सबै रेडी भइसक्यो। तिमी मसँग अमेरिका जानै पर्छ। हेर आलाप, म तिम्रो लागि यहाँसम्म आएँ, तिमी मेरो लागि उता जान सक्दैनौ।
अरे निशा, तिमीसँग जान त के बोल्न पनि चाहन्न म। म मेरो सरगमलाई धेरै माया गर्छु, उसलाई एक पल पनि दुखी देख्न सक्दिनँ म। आज तिम्रो कारणले दुखी छौ, थाहा छ? प्लिज हामीलाई हाम्रो हालतमा छोडिदेऊ।
आलाप, तिमी मसँग अमेरिका जानै पर्छ, नत्र।
नत्र के? नत्र के अब मलाई मार्छौ? हँ?
अँ, मार्छु, तिमीलाई पनि मार्छु, म पनि मर्छु। आलाप, वास्तवमा कुरा के हो भने नि,
म केही कुरा सुन्न चाहदिनँ, तिमी यहाँबाट गइदेऊ please।
Nisha, Nisha, please Nisha, please तिमी यहाँबाट गइदेऊ।
आलाप, आलाप,
प्लिज निशा, पछि कुरा गरौँला निशा, प्लिज तिमी गइदेऊ यहाँबाट।
लिसन, आलापले यो प्रोग्राम गर्दैन। माइन्ड।
मैले तिमीहरूलाई यहाँ बोलाएको कारण हाम्रो यो प्रोग्रामको बजेट 50 लाखको थियो, तर त्यो भएन।
के
के भयो?
अब यसको बजेट 1 करोडको हुने भयो।
होइन, यो 1 करोडमा कतिवटा जेरो हुन्छ हौ?
हप्ता दिनको हौ।
होइन,
7वटा हौ।
Oh my God, oh my God.
यति धेरै स्पोन्सरहरू आएका छन्, अब हामीलाई फाइनेन्सको कुनै टेन्सनै छैन। अब हामीले मन खोलेर पैसा खर्च गर्न सक्छौँ। बस तिमीहरूले यसलाई बाँचिरहने एक इतिहास बनाऊ।
हामी बनाउँछौँ सर, पुरा मेहनतका साथ ज्यान लगाएर गर्छौँ सर। यसमा कुनै बेला यस्तो कार्यक्रम मेरो बाबा, गोपी गुरु र बडाहरूले सोचेका थिए अरे, तर कारणवश पैसाको अभावले हुन सकेन। तर सर अहिले त हामीसँग सब चिज छ, पैसाको पनि अभाव रहेन, टिम पनि बलियो छ। सबैभन्दा मुख्य कुरो त सर यो कार्यक्रम मेरो बाबाको पुण्यतिथिको दिन हुँदैछ। हामी पुरा ज्यान लगाएर गर्नेछौँ सर, एकदमै।
अब पुण्यतिथि नै पारेर कार्यक्रम गर्न लागेपछि त ओ my गडै हुन्छ सर। Don't worry, कार्यक्रम ओ my God.
ल्याउ निशा, यो भिजा पासपोर्ट सबै तयार छ। डेट पाएपछि टिकट पनि रेडी हुन्छ। तर तिमी यो आलापलाई लान्छौ कसरी? मलाई जाला जस्तो त लाग्दैन। फेरि केटाकेटी पनि हुने त्यो।
खै अङ्कल, कसरी लाने होला? कति ट्राई गरिसके, मान्दै मान्दैन।
तिमीले भेद नीति सुनेकी छौ? साम दाम दण्ड भेद, यो चार नीति। पहिला फकाउ फुल्याउ, मानेन भने दाम देऊ। हेर, पैसाको अगाडि जो पनि झुक्छ। यदि त्यसरी पनि मानेन भने दण्ड नीति अपनाऊ। टर्चर देऊ, विवश बनाऊ त्यसलाई, दुःख देऊ। यदि त्यो पनि मानेन भने त्यसको कुनै न कुनै कमजोरी त अवश्य पनि छ, त्यो पत्ता लगाऊ। र म पनि हेर्न चाहन्छु आलापको कमजोरी के छ।
Thank you so much uncle. हजुरले जे सपोर्ट गरिरहनु भएको छ नि, I am very grateful.
म पनि चाहन्छु सरगमको जिन्दगीबाट आलाप निस्केर जाओस्, जति सक्दो चाँडो।
Sure uncle.
आलाप किन मेरो जिन्दगीबाट निस्केर जानु बाबा?
यसमा तिम्रै भलाइ छ।
कसरी बाबा?
मसँग डिस्कस नगर।
बाबा, तपाईँ मबाट के चाहनुहुन्छ?
मेरो यो बिजनेस सम्हाल्नु, सके बढाउनु, एउटा प्रतिष्ठित घरेना केटासँग बिहे गरेर यो घरलाई सम्हाल्नु।
म बिजनेस सम्हाल्छु पनि होला, तपाईँले भने जस्तो केटासँग बिहे पनि गर्छु होला। त्यसपछि कसरी जिन्दगी घिसार्छु होला?
पल पल तडपिँदै, पल पल रुँदै, पल पल मर्दै। तपाईँकै अघि तपाईँ हेर्नु सक्नुहुन्छ बाबा? बाबा, मैले मेरो पहिलो पाइला हिँड्दाखेरि आलाप साथी थियो। त्यसपछि हरेक पल हरेक क्षण उसितै बित्यो। मलाई आलापसितै जिउने बानी परिसक्यो। आलापको आदर्श, उसको विचार र उसको व्यवहार सब मनपर्छ। अब अचानक आलाप बिना बाँच्नु पर्दा बाँच्न त बाँच्छु होला, तर निशाको प्यारो अङ्कल भएर नसोच्नुहोस्। प्रतिष्ठित बिजनेसम्यान विक्रम सिंह भएर पनि नसोच्नुहोस्। मेरो बाबा भएर सोच्नुहोस् अनि फैसला गर्नुहोस्। आजदेखि उता म तपाईँसित तर्क गर्दिनँ। यो प्रोग्रामसँग धेरैको भावना जोडिएको छ, नबिथोलिदिनु। यो प्रोग्राम पछि तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु, जे भने पनि। मेरो भन्ने तपाईँ त हो, मेरो अरू को छ र? म तपाईँलाई साह्रै माया गर्छु बाबा, साह्रै माया गर्छु।
छोरी,